जे कुरा हुन्छ भन्ने डर थियो, लास्टमा त्यही नै भयो केटा हो। सावी अलोन्सोले रियल माड्रिड छोड्यो। What is this? हान्सी फ्लिक, के गर्यौ तिमीले यस्तो? हान्सी फ्लिकले रियल माड्रिडको नाकमा दम गरेछ। जबसम्म बार्सेलोनाको कोच भएको छ नि, हान्सी फ्लिकले यति उङ्ली गरिरहेछ रियल माड्रिडसँग। उहु, हान्सी फ्लिकले लास्ट इयर कार्लो अन्सेलोटीलाई त यति रुवायो केटा हो। हरेक cup competition, Spanish Super Cup, Copa del Rey, El Clasico यति हरायो, यति हरायो, लास्टमा चाहिँ कार्लो एन्सेलोटीलाई स्याक बनाउन नै बाध्य भयो कि पापा पेरेजले। अहिले त हाफ सिजन मात्र चलिरहेछ। सावी एलोन्सो 7-8 महिना मात्र भएछ केटा हो। हिजोको एल क्लासिको हार्ने बित्तिकै आज न्युज आउँछ कि सावी एलोन्सो is स्याक। कसम केटा हो, हिटलर पछिको सबैभन्दा हेटेड पर्सन हान्सी फ्लिक हुन्छ कि जस्तो लाग्न थालिसक्यो। What is this? बार्सेलोनाको फ्यानहरूले त मन पराउँछन्, मलाई त बबाल लाग्छ हान्सी फ्लिक, तर के हो यस्तो? रियल माड्रिडको हिस्ट्रीमा सबैभन्दा हेटेड पर्सन मेस्सी, त्यसपछि सायद हान्सी फ्लिक त होला जस्तो छ। 2 वर्ष भयो केटा हो। अब को आउँछ, कसले यो डुबेको नाउलाई सम्हाल्छ, मलाई थाहा छैन केटा हो। तर सावी अलोन्सो स्याक हुन चाहिँ मलाई खासै राम्रो कुरा त लागेन है।